बोनस थाप्नुभयो?
हजुर।
कति पर्सेन्टले थाप्नुभयो?
20% नि।
20 कति?
20%। हजुर, उसले 9।
पोहोर त धेरै दुःख भएको थियो नि है, पोहोर पराल त।
हजुर।
योपालि चाहिँ
योपालि त दियो छिट्टै। छिटै दिनुभयो हजुर।
ए
अब भन्नुपर्दाखेरि अब गाउँकै ठाउँमा हाट लाग्दा हामीलाई त धेरै सुविधा भइरहेको छ, किनभने हामी अब हाट गर्नु कोही बेला सिलगढी, कोही बेला माटीगढा, कोही बेला यो लोकल के भन्छ सिंहमारीहरूतिरै जान्थ्यौँ। अहिले चाहिँ अब प्रायः प्रायः सामान हामीले यही हाटमै पाएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सुविधा भएको जस्तो चाहिँ लाग्छ।
आज 230। ए भनेपछि सर सुविधा। तपाईँ यहाँकै हुनुहुन्छ, कहाँको हुनुहुन्छ तपाईँ? ए यहाँनिर पनि मासु पर्खिरहनु भएको रहेछ है। आज चाहिँ हामी मिरिक फुवागडी चियाबारीको आइतबारे हाटमा छौँ है। यो आइतबारे हाट चाहिँ बेसी भएको छैन, एक दुई महिनादेखि चाहिँ प्रत्येक आइतबार चाहिँ यहाँ लाग्छ र यहाँकै युवाहरूले चाहिँ एउटा कमिटीले आयोजना गरेर गाउँ कमान बस्तीहरूलाई मध्यनजर राखेर चाहिँ यहाँनिर पनि एउटा हाम्रो मार्केट हुनुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा सुरु गरेको छ। र यहाँ हाटमा आइतबार हाटमा के कस्ताहरू पाइन्छन् सामान है, कतिको सरसुविधा भएको छ त्यो पनि हामी जान्नेछौँ। हेर्नुहोस् मिरिकको सेरोफेरो। अझ सुरुमा हामी चाहिँ यहाँनिर लुगा है, चप्पलहरू हामीलाई चाहिने। भाइ कस्तो छ चप्पलहरूको रेटहरू कस्तो राख्नुभएको छ यहाँनिर?
50को, 100को, 150को,
50, 100, 150। हाइएस्ट भनेको चाहिँ कति?
हाइट 600,
600। 50देखि सुरु छ।
50 त्यो सुरु।
अच्छा ठिकै छ। लु अहिले हामीले यहाँ हेऱ्यौँ 50देखि 100, 150हरू रहेछ है। यहाँनिर जति पनि वरिपरिका जति पनि हाम्रा गाउँवासीहरू छन् यहाँनिर निकै भिड भएको छ। यहाँ पनि लुगा राख्नुभएको छ। तपाईँको चाहिँ लुगा हो यहाँनिर? के कस्तो लुगाहरूको रेट अलिकति?
एउटा कट सेटको 300 हो, होलसेल कट सेटको एउटा 350, एउटा 300 छ हो।
हजुर होलसेलै हो? ए कति चाहिँ छ तपाईँ? ए हजुर,
350, 300,
ए देखाइदिनुहोस् खोलेर।
यसको 350 छ हो।
ए 350। दाम मिल्छ कि फिक्स रेट हो?
फिक्स रेट हो यो चाहिँ।
ए होलसेल रेट भनेपछि है। ए हुन्छ। लुगाहरू तपाईँ चाहिँ कहाँको निवासी हुनुहुन्छ? हजुर रोहिणीको हुनुहुन्छ?
रोहिणी।
ए हुन्छ, हवस्। ए हवस्। यहाँनिर पनि हामीले देखिरहेको छौँ। बहिनी के यहाँनिर लेडिजको लुगाहरू के के छ देखाउँ त, कति रेट छ अलिकति देखाइदिउँ।
यो चाहिँ नानीहरूको लुगा हो।
नानीहरूको यसो फैलाएर देखाइदिउँ त, कसरी गोटा छ है, होलसेलहरू के छ?
नानीहरूको यो चाहिँ केटीहरूको लेडिजहरूको पनि छ, अन्त सानो नानीहरूको पनि छ।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको स्टार्टिङ 200, 200।
200बाट छ है।
हजुर,
तपाईँहरू चाहिँ सुरुदेखि आउनु भएको मार्केटमा यहाँनिर हाटमा? के कस्तो छ यहाँनिर मार्केटहरू चलेको छ छैन?
मार्केट राम्रो छ, यहाँको मार्केट राम्रो छ, सन्तोषजनक।
हजुर। ए तपाईँ चाहिँ कहाँको हुनुहुन्छ?
यहाँ छ
हामी सिलगढी।
सिलगढीबाट आउनुभएको?
हजुर
ए अनि यहाँ होलसेलै भनौँ न होइन, एउटा फिक्स।
हजुर, होलसेलैमा उयो हो।
ए के के छ सस्तोमा, के छ महँगोमा, कति के छ?
सस्तोमा टी सर्ट 50 रुपियाँदेखि स्टार्टिङ छ।
हजुर ए हुन्छ। हामी त्यहाँ टी सर्ट यहाँ भाइ टी सर्ट 50 रुपियाँ हो, अलिक देखाइदिउँ त यो।
हजुर।
50 रुपियाँ हो।
ए 50 रुपियाँ। तपाईँहरू प्रत्येक आइतबार यहाँ आउनुहुन्छ है यस्तै लुगाहरू नै लिएर होलसेलकै?
हजुर, हरेक आइतबार आउँछ। हजुर, यो लुगाहरू हुन्छ हाम्रोमा, नानीहरूको लुगाहरू छ, ठुलो मान्छेको ट्र्याक सुटहरू छ, ज्याकेट हुडीहरू नानीहरूको त्यो होलसेल रेट।
ए 50 है। हजुर हजुर। ए ए सबै है होलसेल रेटमा छ एकदम। हुन्छ भाइ लु। कस्तो छ यहाँ, राम्रै छ मार्केट?
हजुर, राम्रै छ।
अच्छा हुन्छ त। र अहिले यहाँ लुगाहरू पनि देख्नुभयो यहाँनिर जुन कस्तो छ हालखबर तपाईँको? यो चाहिँ के हो? यो चाहिँ खेलाउनेहरू नानीहरूको
होइन, यो होलसेल
होलसेल? यो के हो? यो चाहिँ दोकानमा?
दोकानमा लगेर बिक्री गर्छ।
अच्छा अच्छा, भनेपछि यहाँनिर वरिपरि दोकानपाट गर्नेहरूले पनि हजुर सुविधै रहेछ है। हजुर मतलब सिलगढीको रेटमा के छ, कस्तो छ रेट? दोकानेले किन्नु पऱ्यो यो चाहिँ।
दोकानमा।
अच्छा ठिक छ, हवस् हुन्छ। र अहिले भर्खरै हामी हेऱ्यौँ जैविक सब्जी सागसब्जी पनि हाम्रो गोर्खाहाटको बहिनीहरू पनि देखिरहेको छौँ है। ए बहिनी नमस्कार। ए तपाईँहरू त यता पनि हुँदो रहेछ त हौ है। कहिलेदेखि राख्नुभयो दोकान तपाईँहरूले?
हामीले स्टार्टिङदेखि हो नि दादा।
के के छ यहाँनिर चाहिँ फुवागडीको आइतबारे हाटमा चाहिँ?
यहाँ चाहिँ सबै तपाईँले लोकल आइटमहरू पाउन सक्नुहुन्छ।
लोकल आइटम है, दालहरू रहेछ।
हजुर, त्यति मात्रै नभएर प्याज टमाटरहरू सबै पाउन सक्नुहुन्छ।
हजुर। ए यहाँ कस्तो छ मार्केटको एकदम फिडब्याक कस्तो छ तपाईँहरूलाई?
राम्रै छ अहिलेसम्म।
राम्रै छ है। यता छेमा पनि हुँदो रहेछ नि त।
हजुर।
छेमा बोल्दैन। तपाईँको चाहिँ के के छ? बेसार हर्दीहरू रहेछ है, कोदोको पिठोहरू एकदम गुन्द्रुकहरू। लु हाम्रो यहाँ गाउँ बस्तीको सागसब्जी हाम्रो बहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ है। अन्य अब जुन चाहिने यहाँनिर लुगाफाटादेखि लिएर घरमा चाहिने ग्लासहरू पनि रहेछ होइन। एकदमै यहाँ हेर्नु सक्नुहुन्छ है।
04696। अन्य हाम्रो लु यहाँनिर पनि हुनुहुँदो रहेछ है, एकदमै हाम्रो है। तपाईँहरू कहाँको हुनुहुन्छ? तपाईँहरू कुन गाउँ?
ए हामी चाहिँ फगडी 2 नम्बर।
2 नम्बरको हुनुहुन्छ। अब यहाँ हाट खोलेदेखि कतिको सुविधा भइरहेछ यहाँनिर तपाईँहरूलाई?
हामीलाई अब यतिको सुविधै भन्नु पर्यो।
पहिला चाहिँ कहाँ जानुहुन्छ हाट बजार गर्नु चाहिँ? कहाँ?
सिङबोली।
सिङबोली जानुहुन्थ्यो, अहिले चाहिँ यहीँ आइतबार यहीँ।
हजुर, यहाँ आइतबार।
हजुर, रेटहरू चाहिँ कस्तो रहेछ यहाँनिर? रेटहरू, दामहरू?
ठिकैको छ हौ है, ठिकै छ,
मतलब गाडी चढेर भाडा तिरेर जानु चाहिँ पर्दैन, त्यो चाहिँ बाँच्यो है।
पर्दैन। त्यो बाँच्यो।
घरकै भात खाएर भए पनि यहाँनिर चाहिँ।
यहीँ त हो हामी,
हजुर, भनेपछि तपाईँहरूलाई सुविधा भइरहेछ यहाँनिर है।
सुविधै छ अहिले।
हवस् हुन्छ, हवस् हुन्छ। लु यहाँकै 2 नम्बर फुवागडी निवासी हुनुहुँदो रहेछ है, उहाँले पनि भन्नुभयो उहाँहरूलाई पनि सुविधै भयो। पहिला सिङबली, बाङ्गे बजार अथवा मिरिकहरू जानु पर्थेछ र अहिले आफ्नै घर आँगनमा नै यसरी हाट लागेपछि उहाँहरूलाई धेरै सुविधा भएको पनि रहेछ। यहाँ हाम्रो बहिनी पनि बहिनीले पनि लसुन बेच्नु हुँदो रहेछ जाति नै। लु यहाँनिर पनि साग, लट्टेको साग, निगुरोहरू रहेछ। सब्जीहरू कसरी छ हौ सब्जीहरू चाहिँ? सुन्नुहोस् न, तपाईँहरूलाई यहाँ मार्केट हाट लागेपछि कतिको सुविधा भइरहेछ तपाईँहरूलाई?
बहुतै सुविधा भइरहेको छ।
तपाईँ कहाँ फौडीकै हुनुहुन्छ?
हामी फगडीकै हो सबैजना।
हजुर, भनेपछि सुविधा र दामहरू, सागसब्जीको दामहरू चाहिँ कस्तो छ यहाँनिर?
साग सब्जीको दामहरू ठिकै छ।
हवस् हुन्छ। र यहीँ फौगडीवासीको अन्य हामी अलिक ढिलो भएर सागसब्जी चाहिने कुरोहरू पनि यहाँनिर हामीले देखिरहेछौँ है। यहाँनिर पानीपुरी पनि बेच्नु हुँदो रहेछ है। ए के के बेच्नुहुन्छ हौ तपाईँले यहाँनिर चाहिँ? पानीपुरी?
पानीपुरी, बदामहरू।
ए तपाईँ चाहिँ कहाँको हुनुहुन्छ?
म पलङबारीको।
ए पलङबारीको। भनेपछि यो पहिला पनि दोकान थाप्नुहुन्थ्यो कि यहाँ हाट लागेपछि?
होइन, यहाँ हाटमा मात्रै हो।
ए को को गर्नुभएको पार्टनरसिप?
होइन, एक्लै।
ए अन्त यहाँ पनि हुनुहुँदो रहेछ नि त।
यहाँ मेरो हस्बेन्ड।
ए दुईजना गर्नुहुन्छ।
हजुर
भनेपछि अब आफ्नो यहाँ हाट लागेपछि तपाईँहरूलाई पनि यसो दोकान गर्ने पनि उ भएछ होइन?
हजुर।
कतिको तपाईँहरूलाई सरसित मान्छे कतिको भिडहरू हुन्छ यहाँनिर?
खै कोही बेला कोही आइतबार भिड हुन्छ, कोही आइतबार भिडै हुँदैन। आज हेर्नु न, छैन भिड।
हजुर, त्यो खर्च आएकोदेखि होला नि त, खर्च आयो भने होइन? भनेपछि ए
मरौ फेरि गोलीहरू पनि
अन्त पानीपुरीहरू त अब कहिले सिक्नुभयो तपाईँले?
खै अब सिकिहाल्दो रहेछ। फर्स्टमा त उयो हुँदो रहेछ, पछि पछि त सिकिहाल्छ।
हजुर, होइन पहिला त खालि मधेसकोहरू आएर मात्रै बेच्थ्यो, झालमुरी बनाउँथ्यो, तर हाम्रो मान्छेले बिस्तारै सिक्दै गयो नि त अहिले होइन?
हजुर
ए यो चाहिँ पानीपुरीको पानी।
हजुर, मसला।
ए भनेपछि चल्दो रहेछ तपाईँको है।
हजुर,
भनेपछि बसी बिहालो हुँदो रहेछ यो हाटमा।
अलिअलि।
ए हवस् हुन्छ। तपाईँहरू चाहिँ पानीपुरी खानु आउनुभएको?
हजुर हजुर, हामी यताकै हो, 9 नम्बर।
कहाँको हुनुहुन्छ तपाईँहरू चाहिँ? ए 9 नम्बरको। ए भनेपछि तपाईँहरूलाई पनि यसो रमाइलो त हुन्छ होला, आइतबारै पछि आउनुहुन्छ कि?
हजुर, डेली आउँदैन, कोही कोही बेला।
ए हो, कोही कोही आउनुहुन्छ? ए हुन्छ ल, हवस्।
हुन्छ।
ए हो, बोनस थाप्नुभयो?
हजुर हजुर
कति पर्सेन्टले थाप्नुभयो?
हजुर, 20% हजुर।
20। कति?
हजुर, उसले 9।
पोहोर त धेरै दुःख भएको थियो नि है, पोहोर पराल त।
हजुर।
यो पालिमा सडकमा बसेको होइन?
हजुर, टकमा।
थाप्नु त बहिनी
हजुर हुन्छ।
हुन्छ हुन्छ। भने तपाईँहरू बोनस पाएर पनि खुसी हुनुहुन्छ?
हजुर।
ए
अब भन्नुपर्दाखेरि अब गाउँकै ठाउँमा हाट लाग्दा हामीलाई त धेरै सुविधा भइरहेको छ। किनभने हामी अब हाट गर्नु कोही बेला सिलगढी, कोही बेला माटीगढा, कोही बेला यो लोकल के भन्छ सिङमलीहरूतिरै जान्थ्यौँ। अहिले चाहिँ अब प्रायः प्रायः सामान हामीले यही हाटमै पाएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सुविधा भएको जस्तो चाहिँ लाग्छ।
हजुर। ए भनेपछि अहिले मतलब अब पहिलाको रेटहरू चाहिँ कस्तो छ यहाँनिर अलिकति?
रेटहरू चाहिँ अब यस्तै हो, घटबड भइबस्छ। कोही बेला वेदरले गर्दाखेरि पनि उनीहरूले अब एकदमै कम्ती सामानहरू ल्याउँछ, ठिकै हुन्छ रेट चाहिँ, अब घटबड त भइरहन्छ, परेन।
सागसब्जी त घटबट हुन्छ, भाडा तिरेर जानु त परेन तपाईँ।
त्यही त, अब सुविधा छ गाउँमै, त्यसले गर्दा हामीलाई त धेरै सुविधा भइरहेको छ।
ए हजुर। यहाँनिर हाम्रो यहाँनिर के बेच्नु हुँदैछ नानीहरूले? के खानुभएको नानीहरूले? सेफाले? सेफाले फाले खाएको? ए
बहिनी उयो मसला पर्छ।
ए तपाईँहरूले यहाँनिर जुन आइतबार के बेच्नुहुन्छ यहाँ आइतबार चाहिँ?
हामी खाना खाजा मोमो फास्टफुडहरू बेच्छौँ।
ए हजुर, भनेपछि यहाँनिर मतलब चल्छ है?
हजुर, चल्छ मोटामोटी। आज चाहिँ पानीले गर्दामा त्यस्तो छैन।
हजुर। ए के के खाना फालेहरू पनि बेच्नु हुँदो रहेछ होइन?
हजुर हजुर
अब तपाईँहरू यहाँ हाट लाग्नु थालेपछि तपाईँहरूलाई पनि अलिकति स्वनिर्भर बन्ने एउटा उयो भएछ होइन?
हजुर।
कतिको एउटा के भन्नु चाहनुहुन्छ तपाईँ?
अब यो यसरी हाट लाग्दा चाहिँ अब हामी जस्तै बेकारी भएर बस्नेलाई चाहिँ अलिकति फाइदै छ, त्यही भन्नु चाहन्छु।
हजुर, अच्छा।
हजुर।
हजुर, यहाँनिर पनि रहेछ है। अरू यहाँ माछा मासुहरू पनि पाउँदो रहेछ होइन? अन्त यहाँनिर बसिराख्नु छ। यहाँ चाहिँ के को माछा? ए के चिकन बेच्नु भएको कसरी केजी बेच्नुहुन्छ तपाईँले?
हजुर, आज 230 छ।
आज 230। ए भनेपछि सर सुविधा। तपाईँ यहाँकै हुनुहुन्छ, कहाँको हुनुहुन्छ तपाईँ? ए यहाँनिर पनि मासु पर्खिरहनु भएको रहेछ है, अलिक पर पनि रहेछ त। यहाँ माछा मासुमा चाहिँ के के पाउँछ हौ तपाईँले? मैले त यहाँ तपाईँ मात्रै देखेँ।
हजुर, माछा सुँगुर, भैँसी माछा।
ए सुँगुर भैँसीहरू पनि पाउँछ है माछाहरू, ब्रोइलर यहाँ भइहाल्यो है।
हजुर। हजुर, खसी पनि पाउँछ।
ए खसी, ए खसी पनि पाउँछ है।
हजुर।
के छ हालखबर?
हालखबर ठिकै छ हो।
तपाईँ त मिरिककै मान्छे जस्तै छ हो, कतिवटा हाट यहाँ आइतबार पनि थपिनु भएछ।
हजुर हजुर, मिरिक हो, मेरो घर चौरेनी हो। हजुर हजुर हजुर।
के लिएर आउनु भएको छ यहाँ आइतबारे फौगडीको हाटमा चाहिँ?
के यसै अब यहाँनिर छ इस्कुस, अब अरू त बिक्री भइसक्यो होइन।
हजुर।
अब यो सब्जी आलु प्याज लसुन अदुवा टमाटरहरू सबै छ।
ए कस्तो छ रेटहरू चाहिँ, कस्तो लिएर आउनु भएको छ तपाईँले?
रेट आज टमाटर 40 रुपियाँ गरेर तुरियो हो।
अँ
आलु 20 रुपियाँ किलो छ, पल्लाको 90 छ हो।
अँ
2 किलो प्याज आजको रेट 50 छ हो।
अनि यो त बाङ्गेकै रेट रहेछ त अन्त। बाङ्गे मैले अहिले बाङ्गेमै हेरेर आएको, टमाटर 40 भन्यो, 2 केजीको 50 भन्यो प्याज।
त्यो सेम बाङ्गेकै रेट हो। अब के अँ हजुर हजुर, यही
अन्त मान्छे त अन्त बाङ्गे जानुभन्दा यहीँ रहेछ त अन्त होइन?
यहाँ आउँछ त आज मरौ र गोली खेलाले गर्दाखेरि मान्छेहरूले कम आयो हो।
अँ
बोनसको बजार छ भन्छ, खोइ मान्छेहरूको त्यति झमझम छैन।
अँ आउँछ, तर रेट चाहिँ अब त्यो रहेछ नि त, बाङ्गेमा पनि हामीले सोधेको अन्त।
रेट 20 रुपियाँ किलै आलु हो।
ए एक पल्लामा कति केजी हुन्छ?
पल्लाको 90 रुपियाँ आलु यहीँनिर छ सानो 5 किलो 18 रुपियाँ किलो पऱ्यो।
5 किलो, 18 रुपियाँ किलो। लु हेर्नु त, माछा यहीँ रहेछ। हाम्रो यो बुधबारे हाटकै हो माछा?
माछा
ए
180 रुपियाँ किलो माछा छ यहाँ, 80 रुपियाँ किलो।
यहाँ 180। लु लु यस्तो रहेछ यहाँ, मरमसलाहरू पनि यहीँ रहेछ, बुधबारेकै होला है। लु दर्शकबिनहरू तपाईँले हेर्नुभयो है, हामी सरर घुमेर देखाइदिउँ, रेटहरू बताइदिउँ, गाउँवासीलाई धेरै सुविधा भएको। र भर्खरै मात्र हाम्रो उहाँसँग बात मार्दाखेरि आज आइतबार हामी बाङ्गे बजारमा पनि हामीले रेट टमाटर गर्दा 40 रुपियाँ केजी भनेको थियो भने 2 केजीको 50 रुपियाँ किलो आलु प्याज भनेको थियो भने यहाँनिर पनि त्यही रहेछ, माछा 180 रुपियाँ केजी है। र हाम्रा यो हाटले गर्दा हाम्रा लोकल स्थानीय मानिसहरू पनि स्वनिर्भर भइरहेको पनि हामीले देख्यौँ। यो दोकानपाट गर्दै हुनुहुँदो रहेछ, यहाँ खानाहरू बेच्नु हुँदो रहेछ, थालीहरू बेच्नु हुँदो रहेछ है यहाँनिर हो। लु यहाँनिर रहेछ एकदमै, यहाँनिर हामी यहाँ देखिरहेछौँ। र तपाईँहरू पनि आइतबार यो बजार गरेर फर्किनु हुँदो रहेछ है। अनि र यो चाहिँ एकदम फगडी हाई स्कुलदेखि भित्र जुन अपोजिटमा बाटो छ, जहाँनिर कम्युनिटी हल प्राइमेरी स्कुल छ, त्यो ग्राउन्डदेखि अलिकति पर यो तेर्सो गाउँमा छ लोकेसन है। र हाम्रो यो लोकल मार्केट भनौँ, यहाँ स्थानीय लोकल मार्केट छ, तपाईँहरू पनि आउनुहोस् होला। रेटहरूको धेरै नै राम्रो छ रेटहरू है, र रमाइलो पनि लाग्यो किनकि अलि बर्खायाम जस्तो भनौँ, आज चाहिँ धेरै दिन पानी परेको थियो बिहानदेखि नै है। र यहाँनिर हाम्रो पलङबारी निवासी पनि हुँदो रहेछ र तपाईँहरूले हेर्न सक्नुहुन्छ र आउनुहोस् होला दर्शकबिनहरू यहाँको आइतबारे हाट यहाँनिर है, तपाईँहरू पनि घुम्नुहोस् होला, रमाइलो है। यहाँ जुन हामीलाई चाहिने सागसब्जी माछा मासुदेखि लिएर सबै थोक नै यहाँनिर उपलब्ध रहेछ है, सस्तो उचित मूल्यमा अनि सुपथ मूल्यमा, साथै सागसब्जीहरू पनि रहेछ बस्तीको है, सबै कुरोहरू पनि पाइँदो रहेछ। तपाईँहरूले यहाँनिर आएर हेर्न सक्नुहुनेछ। हवस् त दर्शकबिन, आजलाई यहीँबाट हामी बिदा लिन्छौँ। धन्यवाद।